मेयर साहब अलिकति त्यहीँ उभिनु एकचोटि, अनि त्यसपछि सबै।
ल नमस्ते, ल भन्नु।
नमस्कार हजुर, नमस्कार। म चाहिँ यहाँ हजुरहरूको आज यही कार्यक्रम छ भनेर हामी आएको हजुर।
अँ
अनि हजुर अब आज सिंहदरबार जाने कार्यक्रम छ होइन हजुर?
अँ
अब सिंहदरबार कार्यक्रम हजुरलाई एकदम अब हजुर जनप्रतिनिधि भएको हिसाबले, कुनै स्थानीय प्रमुख भएको हिसाबले पनि त्यो जान पाउने कुरा त केही अप्ठ्यारो भएन, तर आन्दोलनकै स्वरूपमा चाहिँ यसरी जान पाइँदैन भन्ने कुरा छ।
अँ यो आन्दोलन होइन हौ, यो
यो गाग्री बोकेर चाहिँ सिंहदरबारभित्र छिर्न पाइँदैन भन्ने छ हजुर। यसलाई चाहिँ हजुरलाई हजुर एकदम हजुर यो एकदम हाम्रो विनम्र अनुरोध हो हजुरलाई।
हो र। यस्तो छ, यो चाहिँ के छ भने जनताको, धराने जनताको मायाको चिनो हो यो गाग्री होइन।
अनि यो मायाको चिनो
यो लगेर चाहिँ हाम्रो मन्त्रीज्यूहरूलाई देखाउनु पर्ने छ। मैले
हजुरले आफ्नो चाहिँ भर्बल्ली चाहिँ हजुरले भन्नुपर्ने कुराहरू चाहिँ अब यसलाई साङ्केतिक रूपमा यसरी एउटा विरोधका रूपमा चाहिँ सिंहदरबारभित्र हाम्रा चाहिँ लैजान नपाउने भन्ने नै छ हजुर।
निर्देशन आयो।
यो पहिलेदेखि स्थायी कुरा पनि हो, यसलाई चाहिँ हजुरले कोअपरेट गरिदिनु होला हजुर।
अनि यो चाहिँ के गर्ने त?
यो हामी हजुरलाई सुरक्षित राखिदिन्छौँ, हामीसँग सुरक्षित राखिदिन्छौँ हजुर, हाम्रो अफिसमा सुरक्षित राखिदिन्छौँ हजुरलाई।
के गर्ने त? कहाँ राख्ने? कहाँ राख्ने त? कहाँ हो?
पछि हामी चाहिँ फेरि जिम्मा लगाएर दिन्छौँ हजुर। है
हाम्रो सम्माननीयज्यूलाई दिनु पर्यो यो।
नै यो अब हजुरलाई लैजान नपाइने सिंहदरबारभित्र यस्ता चिजहरू, यस्ता भौतिक चिजहरू लिएर जान पाइँदैन नै। अब यो हजुर जनप्रतिनिधि भएको हिसाबले आफ्नो माग राख्नलाई सरकार समक्ष जाने कुरा यो स्वाभाविक रह्यो नै, तर यसरी चाहिँ विरोध स्वरूप चाहिँ यो चिज साङ्केतिक रूपमा यसरी चाहिँ लैजान पाइँदैन।
यो चाहिँ विरोध चाहिँ होइन, हुन त अब तपाईँसँग बहस गर्ने कुरो भएन मैले, होइन।
हजुर एकदमै हजुर,
त्यही हो। अब यो चाहिँ कहाँ राख्नु?
यसलाई म सुरक्षित राखिदिन्छु नि हजुर। म अब मेरो गाडीमा राखिदिन्छु हजुरलाई।
होइन, अलिक परसम्म गरेर भयो त।
हजुरलाई जति बेला म चाहिँ गेटमै म राखिदिन्छु त्यहाँ गेटमा, अनि गेटमा हजुर निस्किने बेला नै यो यहाँबाट त यो त निषेधित क्षेत्रै पर्छ हजुर,
गेट, अब गेट त पुगेकै छैन फेरि। गेट त पुगेकै छैन।
यो निषेधित क्षेत्र पर्छ हजुर यो। त्यस कारण यहाँबाट चाहिँ हजुर आफू चाहिँ जाने, यो सामानहरू लिएर जान पाइँदैन। हजुर कोअपरेट गर्नुहुन्छ सर, म एकछिन कुरा गर्दैछु सरसँग।
ल त्यही त,
हजुर
के भन्नुहुन्छ अब मेयर साहब?
कडा छ होइन निर्देशन।
मेयर साहब, अब गाडी लान पाउनु भएन, धरानदेखि गाडी लिएर आउनुभयो, अब
अब यो यस्तो छ कि अब यो गाग्री भन्दा पनि मायाको चिनो हो होइन।
धराने जनताको माया।
मायाको चिनो मैले दिउँ भनेको हाम्रो चाहिँ मन्त्रीज्यूहरूलाई अब
हजुर,
यो अलिकति यो गाडी पनि डिस्टर्ब भयो हजुर।
निवेदन।
हजुरलाई मेरो एकदमै अनुरोध हो हजुरलाई, यो हामी म त्यहाँसम्मै म हजुरसँगै जान्छु, हजुरलाई लिएर जान्छु, बरु यो बोक्ने काम चाहिँ म गरिदिन्छु है।
हो हो।
हजुर त्यसो म हजुर त्यहाँसम्म म हजुरलाई लिएर जान्छु। यहाँ गाडी पनि ट्राफिक पनि अलिकति डिस्टर्ब भयो है।
के गर्नुहुन्छ अब?
आइसक्यो बाबु यो सामान
गाडी लान पाउनु भएन अब। ए ए ए बोलाउनु त्यो के भन्नुहुन्छ? त्यहाँ उता बोलाउनु गर्नु न, कहाँ बाटोमा यता त बोलाउनु न। धरान जनताको माया ल्याएको गाडी लान पाउनु भएन, के भन्नुहुन्छ?
सर उहाँले त्यो दिनुभएछ राम्रोसँग।
अब यसो गरौँ न, मायाको चिनो मैले दिइपठाएको छु।
अब म उहाँलाई एस्कर्ट गरेर लिएर आउँदैछु, लिएर आउँदैछु।
अब सुरक्षामा खट्नु भएको के अरे सुरक्षा कमान्डलाई नै दिइपठाएको छु, उहाँले दिइहाल्नुहुन्छ मेसेज पाइहाल्नुभयो उहाँहरूले।
ए, उहाँले पुर्याइदिनुहुन्छ। बाटो सहजीकरण गर्नुहोस् है, बाटो सहजीकरण।
ल ल ल छोडौँ है। आयो ल रमाइलो छ है, रमाइलो छ। यसो मित्रहरू यहाँ अब दरबारतिर जाँदैछु म, दरबारतिर जाँदैछु।
बाटो छोडिदिनु हौ सरहरू तपाईँहरू।
ल ल ल पल्लो पल्लो साइडबाट जाउँ, पल्लो साइडबाट जाउँ।
पछाडि पछाडि
ल नमस्ते, ल भन्नु।
नमस्कार हजुर, म चाहिँ यहाँ हजुरहरूको आज यही कार्यक्रम छ भनेर हामी आएको हजुर।
अँ
अनि हजुर अब आज सिंहदरबार जाने कार्यक्रम छ होइन हजुर?
अँ
अब सिंहदरबार कार्यक्रम हजुरलाई एकदम अब हजुर जनप्रतिनिधि भएको हिसाबले, कुनै स्थानीय प्रमुख भएको हिसाबले पनि त्यो जान पाउने कुरा त केही अप्ठ्यारो भएन, तर आन्दोलनकै स्वरूपमा चाहिँ यसरी जान पाइँदैन भन्ने कुरा छ।
अँ यो आन्दोलन होइन हौ, यो
यो गाग्री बोकेर चाहिँ सिंहदरबारभित्र छिर्न पाइँदैन भन्ने छ हजुर। यसलाई चाहिँ हजुरलाई हजुर एकदम हजुर यो एकदम हाम्रो विनम्र अनुरोध हो हजुरलाई।
हो र। यस्तो छ, यो चाहिँ के छ भने जनताको, धराने जनताको मायाको चिनो हो यो गाग्री होइन।
अनि यो मायाको चिनो
यो लगेर चाहिँ हाम्रो मन्त्रीज्यूहरूलाई देखाउनु पर्ने छ। मैले
हजुरले आफ्नो चाहिँ भर्बल्ली चाहिँ हजुरले भन्नुपर्ने कुराहरू चाहिँ अब यसलाई साङ्केतिक रूपमा यसरी एउटा विरोधका रूपमा चाहिँ सिंहदरबारभित्र हाम्रा चाहिँ लैजान नपाउने भन्ने नै छ हजुर।
निर्देशन आयो।
यो पहिलेदेखि स्थायी कुरा पनि हो, यसलाई चाहिँ हजुरले कोअपरेट गरिदिनु होला हजुर।
अनि यो चाहिँ के गर्ने त?
यो हामी हजुरलाई सुरक्षित राखिदिन्छौँ, हामीसँग सुरक्षित राखिदिन्छौँ हजुर, हाम्रो अफिसमा सुरक्षित राखिदिन्छौँ हजुरलाई।
के गर्ने त? कहाँ राख्ने? कहाँ राख्ने त? कहाँ हो?
पछि हामी चाहिँ फेरि जिम्मा लगाएर दिन्छौँ हजुर। है।
हाम्रो सम्माननीयज्यूलाई दिनु पर्यो यो।
नै यो अब हजुरलाई लैजान नपाइने सिंहदरबारभित्र यस्ता चिजहरू, यस्ता भौतिक चिजहरू लिएर जान पाइँदैन नै। अब यो हजुर जनप्रतिनिधि भएको हिसाबले आफ्नो माग राख्नलाई सरकार समक्ष जाने कुरा यो स्वाभाविक रह्यो नै। तर यसरी चाहिँ विरोध स्वरूप चाहिँ यो चिज साङ्केतिक रूपमा यसरी चाहिँ लैजान पाइँदैन।
यो चाहिँ विरोध चाहिँ होइन, हुन त अब तपाईँसँग बहस गर्ने कुरो भएन मैले होइन।
हजुर एकदमै हजुर,
त्यही हो। अब यो चाहिँ कहाँ राख्नु?
यसलाई म सुरक्षित राखिदिन्छु नि हजुर। म अब मेरो गाडीमा राखिदिन्छु हजुरलाई, म हजुरलाई जति बेलामा म चाहिँ
होइन, अलिक परसम्म गरेर भयो त।
गेट त्यो
गेटमै म राखिदिन्छु त्यहाँ गेटमा। अनि गेटमा हजुर निस्किने बेला नै यो यहाँबाट त यो त निषिद्ध क्षेत्रै पर्छ हजुर,
अब गेट त पुगेकै छैन फेरि, गेट त पुगेकै छैन।
यो निषिद्ध क्षेत्र पर्छ हजुर यो। त्यस कारण यहाँबाट चाहिँ हजुर आफ्नो चाहिँ जाने, यो सामानहरू लिएर जान पाइँदैन। हजुर कोअपरेट गर्नुहुन्छ सर, म एकछिन कुरा गर्दैछु सरसँग।
ल त्यही त कडा छ होइन निर्देशन।
के भन्नुहुन्छ अब मेयर साहब? मेयर साहब, अब गाडी लान पाउनु भएन, धरानदेखि गाडी लिएर आउनुभयो।
अब यो यस्तो छ कि अब यो गाग्री भन्दा पनि मायाको चिनो हो होइन, मायाको चिनो मैले दिउँ भनेको हाम्रो चाहिँ मन्त्रीज्यूहरूलाई अब
अब हजुर, धराने जनताको माया हजुर।
यो अलिकति यो गाडी पनि डिस्टर्ब भयो हजुर।
निवेदन
हजुरलाई मेरो एकदमै अनुरोध हो हजुरलाई, यो हामी म त्यहाँसम्मै म हजुरसँगै जान्छु, हजुरलाई लिएर जान्छु, बरु यो बोक्ने काम चाहिँ म गरिदिन्छु है।
हो हो।
त्यसो म हजुर त्यहाँसम्म म हजुरलाई लिएर जान्छु। यहाँ गाडी पनि ट्राफिक पनि अलिकति डिस्टर्ब भयो।
के गर्नुहुन्छ अब?
आइसक्यो बाबु, यो समाल्नु
गाडी लान पाउनु भएन अब।
नमस्कार।
गाडी लान पाउनु भएन अब।
के
त्यहाँ उता बोलाउनु न, कहाँ बाटोमा यता त बोलाउनु न। धरान जनताको माया ल्याएको गाडी लान पाउनु भएन, के भन्नुहुन्छ?
सर, उहाँले त्यो दिनुभएछ राम्रोसँग।
अब यसो गरौँ न, अब मायाको चिनो मैले दिइपठाएको छु।
अब म उहाँलाई एस्कर्ट गरेर लिएर आउँदैछु, लिएर आउँदैछु।
अब सुरक्षामा खट्नु भएको के अरे सुरक्षा कमान्डलाई नै दिइपठाएको छु, उहाँले दिइहाल्नुहुन्छ नि है, मेसेज पाइहाल्नुभयो उहाँहरूले।
ए, उहाँले पुर्याइदिनुहुन्छ। बाटो सहजीकरण गर्नुहोस् है, बाटो सहजीकरण।
ल ल ल छोडौँ है। आयो ल रमाइलो छ है, रमाइलो छ। यसो मित्रहरू यहाँ अब दरबारतिर जाँदैछु म, दरबारतिर जाँदैछु।
बाटो छोडिदिनु हौ सरहरू तपाईँहरू।
ल